सुशीला कार्की र बालेन्द्र शाहबीच चिसियो सम्बन्ध। आमा सुशीला छोरा बालेन्द्रबीच प्रधान न्यायाधीशको सिफारिसले खटपट। रवि लामिछाने र कामो प्रधान न्यायाधीशबीच चर्का चर्की। मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि सुशीला कार्की र बालेन्द्र शाहबीच सम्बन्ध चिसिएको चर्चा सुरु भएको छ। कार्कीले चौथो वरीयताका न्यायाधीशलाई अघि सारिएको भन्दै असन्तुष्टि जनाएकी छन्। जेनजी आन्दोलनपछि नजिक देखिएका शाह र कार्कीबीच पछिल्लो समय दूरी बढेको संकेत देखिएको छ। शाहले कार्कीलाई आमा भनेर सम्बोधन गर्ने गरेका थिए भने शपथ ग्रहण समारोहका तस्बिर पनि चर्चामा आएका थिए। तर प्रधान न्यायाधीश सिफारिसमा विधि र परम्परा मिचिएको भन्दै कार्कीले सार्वजनिक रूपमा आलोचना गर्न थालेपछि सम्बन्धमा चिसोपना आएको अनुमान गरिएको छ। यतिसम्म कि सत्ता हस्तान्तरणको क्रममा अङ्कमाल गरेर न्यानो सन्देश दिएका सुशीला बालेनको सम्बन्ध चिसिएर चिसो फलाम झैँ बनेको छ। कार्कीले आफू प्रधानमन्त्री हुँदा बालेन र जेनजी समूहले दिनै हप्काउने तथा धम्की दिने गरेको आरोप लगाएकी छन्।
मैले जेनजीबाट चाहिँ एकदम दुःख पाएको छु। धम्की सम्की, मार्ने, हत्या गरिदिने, के गरिदिने, तर मैले चाहिँ के गरेँ भने मुटु थामेर एउटा मान्छेले हुन्छ नि, कैकेयीले दशरथसँग जाँदा रथको त्यो चुकुलमा आफ्नो औलो घुस्ने, चुकुल घुसेर गएर हो, सेम त्यही कन्डिसनमा राष्ट्र बचाउन म लागेको। यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्ने त्यो गर्ने त्यो गर्ने भनेर हप्काउँथ्यो। कहाँ के ऊ उहाँहरूले अलिकति सम्झिनुपर्छ, यसरी चल्दैन मुलुक, यसरी चल्दैन।
बालेन्द्र शाह र सुशीला कार्की खटपट सतहमा अहिले देखिए पनि यसको सुरुवात सुशीला कार्की प्रधानमन्त्री हुँदादेखि नै सुरु भएको थियो। सुशीला सरकारसँग बालेन्द्रको असहमति चाहिँ गृहमन्त्रीमा ओमप्रकाश अर्यालको छनौट थियो। उनी गृहमन्त्री बनेदेखि नै बालेन्द्र टिम असहमत बनेको थियो। त्यसपछि 21 फागुनको चुनावपछि मन्त्री परिषदको बैठकले ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस गर्यो। रामेश्वर खनालको पक्षमा रहेका बालेन्द्र बाधक बनेपछि कार्की रुष्ट थिइन्। कार्कीबाटै स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष बनाएपछि बालेन्द्र असन्तुष्ट बने। समाज कल्याण परिषदको कानुनी सल्लाहकार बनेर दोहोरो सुविधा श्रेष्ठले लिन खोजेपछि प्रधानमन्त्री झन असन्तुष्ट बन्न पुगे। हालमा सरकारको विपक्षमा चर्को सुनिएकी कार्की सपना प्रधान मल्ललाई प्रधान न्यायाधीशमा नियुक्तिमा मिचिएको वरीयताले चुनिन्। बालेन्द्रले सर्वोच्च अदालतको अभ्यासलाई छोडेर चौथो नम्बरका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरे। त्यसपछि पूर्व प्रधान न्यायाधीश समेत भइसकेकी कार्की आगो भइन्, जसले दुईबीचको तनाव सतहमा ल्यायो।
बालेन शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त के अरे उसमा छ, के अरे रवि लामिछानेमा छ। जुडिसियल जुन नलेज हुन्छ नि अलिकति त राख्नुपर्छ।
आमा छोराको रूपमा घनिष्ठता देखाएका सुशीला बालेन्द्र बीचको खटपट सतहमा रहेको अर्को झलक शनिबार काठमाडौँको राष्ट्रिय सभा गृहमा कानुन दिवसमा आयोजित कार्यक्रममा सरिक भएर फर्कने क्रममा समेत कार्कीले देखाइन्। फर्कने बेला पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफूलाई आमा सम्बोधन भन्ने गरिएको प्रति आक्रोश व्यक्त गरिन्। दिवाकर शाहसँगको संवादको क्रममा कार्कीले आक्रोश मिश्रित भावमा भन्छन्, तिमीहरूको आमा नै फेरि सक्यो। उनले आफूलाई आमा नभनी प्रधानमन्त्री बालेन्द्र शाहकी श्रीमती सबिना काफ्लेलाई आमा भन्न आग्रह गरिन्। तर आइतबार उनले कुरालाई घुमाउँदै मिसइन्फर्मेसन सम्प्रेषण गरिएको भन्दै सञ्चारकर्मीलाई दोष लगाइन्। कार्कीले एक नम्बर वरीयतामा रहेकी कामो प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश सिफारिस नगरेर सरकारले गम्भीर गल्ती गरेको बताउँदै आएकी छन्। सरकारले न्यायालयलाई आफ्नो गोजीभित्र राख्न खोजेको आरोप समेत उनले लगाएकी छिन्। उनले सरकारको सोच र चिन्तन खराब भएको बताएकी छिन्। सपनाको तुलनामा कुनै न्यायाधीश नरहेको उनले बताएकी छन्। उनले आफ्नो पालामा तत्कालीन सरकारले भन्दा पनि अझ रद्दी काम गरेको उनले बताएकी छिन्।
उहाँले जसरी प्रचण्डजी एकताका भन्नुहुन्थ्यो नि, सिंहदरबारभित्र अदालत, त्यही अदालत खोज्नुभयो उहाँले, त्यही अदालत खोज्या, अरू केही होइन।
यता कामो प्रधान न्यायाधीश सपना प्रधान मल्ल र रासोपा सभापति रवि लामिछाने बीच टसल देखिएको छ। शनिबार कानुन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सपना प्रधान मल्लले औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य विधिको शासनमा विश्वास गर्नका लागि सह्य नहुने बताएकी छन्। प्रधान न्यायाधीशको सिफारिसबारे असन्तुष्टि पोख्दै मल्लले विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झझल्को दिने बताइन्। उनले भनिन्, म सबै न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाअभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्न चाहन्छु।
एउटालाई खाने बाघले अर्कोलाई नखाला भनेर भन्न सकिन्न। संविधान यथास्थितिमा राखेर संविधानको विरुद्ध गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानको विरूप पारेर संविधानको सरोकारवाला सञ्चालकहरूको रूप सिँगार्न सकिँदैन। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन पनि हुन सक्दैन। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित्त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेहरूको स्वप्न भङ्ग हुने तय छ।
यता कामु प्रधान न्यायाधीशको अभिव्यक्तिलाई चुनौती दिँदै रासोपा सभापति रवि लामिछानेले वरिष्ठतमका आधारमा प्रधान न्यायाधीश हुने भनिएको भए संवैधानिक परिषदको आवश्यकता नपर्ने बताए। पार्टीका सांसदहरूलाई प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, वरिष्ठतम हुने भनिएको भए सोझै हुने थियो नि, संवैधानिक परिषदको पनि आवश्यकता नै पर्थेन। उनले थपे, परम्परा भत्काइयो भनिएको छ, यदि परम्परा त्यही भइदिने भएको भए आज भागबण्डाको छलफल चलिरहेको हुन्थ्यो।
प्रधान न्यायाधीशको नियुक्तिका विषयमा चर्चाहरू चलिरहेको कुरालाई लिएर मूर्धन्य मूर्धन्य मानिसहरूले, विभिन्न राजनीतिक दलका मानिसहरूले समेत यो असंवैधानिक भयो, अभ्यास यस्तो थिएन, परम्परा यस्तो थिएन, यो परम्पराभन्दा बाहिर गयो भनेको सुनियो। मलाई एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो? असंवैधानिक भएको भए छ छजना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको? त्यही असंवैधानिक काम भयो होला नि। के यो संविधान विपरीत कार्यक्रम हो, काम हो? संविधान मिचियो त्यसो गर्दा। छजनाको साटो संविधानमा वरिष्ठतम जो हुनुहुन्छ उहाँलाई नै चुन्नुपर्नेछ भनेको भए संवैधानिक परिषदको बैठकको पनि आवश्यकता पर्दैन थियो, सोझै वरिष्ठतमको नियुक्ति हुने व्यवस्था हुन्थ्यो होला। तर संविधानले त्यसो भन्दैन, भनेन। यदि त्यही परम्परामा जाने भइदिएको भए अहिले छजनाको उपस्थिति भएको संवैधानिक परिषदमा आज एकजना व्यक्ति नियुक्त हुने छलफल सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भनेर भागबण्डाको छलफल चलिरहेको हुन्थ्यो साथी हो।
सभापति लामिछानेले संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीशको सिफारिस भएको बताएका छन्। रासोपाले पाएको जनमत यस अघिको निरन्तरताका लागि नभई क्रमभङ्गताका लागि भएको सरकार फरक ढङ्गले अघि बढ्न खोजेको उल्लेख गरेका छन्। उनले आफूमाथि रिस पोख्नेहरूलाई चुनौती पनि दिए। उनले भने, मेरो रिस गर्नुहुन्छ भने मेरो गर्दन यहीँ छ, चलाइदिनुहोस् हतियार।